केशबटार कुलुङ हुँदै छाप्दी भएर छिर्कने निक्लने बाटो कालो पत्रे हुन्छ। यो हामीले प्रष्ट भनेको छौँ। यो 5 वर्षभित्र केशबटार कालो पत्रेमा सरर हामी आउँछौँ।
सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा। साथीहरू, चुनावी माहौल थोरै घटिसकेको अवस्था भए पनि हाम्रो गाउँ केशवटारमा चाहिँ ब्यास नगरपालिका वार्ड नम्बर 14 केशवटारमा चाहिँ भर्खरै विजय जुलुस मनाउँदैछ। पारी डाँडाबाट चाहिँ विजय जुलुस पञ्चेबाजामा आउँदै हुनुहुन्छ। विभिन्न गाउँ गाउँबाट पनि आउँदै हुनुहुन्छ। वडा अध्यक्ष सँगसँगै विभिन्न खुल्ला सदस्यबाट जित्नुभएका प्रतिनिधिहरू आफ्नो आफ्नो गाउँबाट विजय जुलुस लिएर आउँदै हुनुहुन्छ भने यो विजय उत्सवलाई चाहिँ मैले ड्रोनबाट पनि देखाउने छु भने हाम्रो गाउँमा के भइरहेको छ राजनीतिक अवस्था हेर्दै रहनु होला है त। बाट पञ्चेबाजा सहित आउँदै हुनुहुन्छ भने रुम्सी गाउँबाट चाहिँ माथिबाट हेर्नुहोस् लस्करे छाता ओढेर विजय जुलुस हेर्न आउने यहाँ दिदी पनि हुनुहुन्छ। ओडै ओ छ ए ओ ल ल ल छमाई विजय जुलुसमा निक्रा छ ले। ल ल ल ल हजुर। ओके ओके होइन होइन बजाउनु ल ल ए ल साथीहरू मलाई टिका लगाइसक्यो। हजुर हजुर ल दिदी बधाई छ हजुरलाई, फुल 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 दिएर है। ल दिदी, दिदी नमस्ते। ओ ल ओ दाइ ल बधाई छ, बधाई छ फुल सहित है।
ल एकदम thank you. ल ल
भन्छ बधाई एकदम कङ्ग्रेचुलेसन है फुल सहित। ल हस् त। ओ सर नमस्ते। ल पक्नै सर फुल सहित है, एउटा फुल सहित एकदम बधाई छ सर है। ल नानी गर्मी भएको छ? गर्मी भएको छ? साथीहरू अहिले चाहिँ म तिन गाउँको होमलाल थापा दाईको।
भाइ धेरै धेरै धन्यवाद। म खुल्ला सदस्यको पदमा निर्वाचित भएको छु।
हजुर हजुर
अब यो स्थानीय तह 2079बाट अब म सबैको जनताको होइन, यो पार्टी ऊ पार्टी होइन कि म साझा जनताको काम गर्ने भनेर निस्केको छु।
हजुर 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 हजुर
अब आइन्दा तपाईँहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो।
हस् त हस् ल ल एकदम एकदम एकदम।
तपाईँहरूलाई साथ दिएर नै हामी अगाडि बढ्ने हो है। ल भाइ।
अहिले मेरो घरतिरसम्म चाहिँ आइपुग्यो जुलुस। मेरो घर चाहिँ यसरी देखिन्छ पिच रोडबाट। हजुर जर्मनले रमाइलो छन् नि?
सन्चै हुनुहुन्छ? बुझे रमाइलो छ नि? फुपूले रमाइलो छ नि? ल ल जानु जानु। बुझे कुसी लाङ्गे रचल नाकु? कुसी लाङ्गे रचल क्या? रुम्सी हाले? नाकुको जम्माको रुम्सी हाले? ल ल ल।
सबैले चाख्नु है जनताको दुःख मनैमा राख्नु है। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा
हजुर।
रहेछौँ नि हामी त भाग्यमानी रहेछौँ नि हामी त। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा
दर्शकवृन्द, अहिले चाहिँ ब्यास नगरपालिकाबाट निर्वाचित हुनुभएका मेयर वैकुण्ठ न्यौपानेजी आइपुग्नु भएको छ केशबटार वार्ड नम्बर 14मा।
सचेत भएर उहाँहरूको काम राम्रो काममा ताली बजाएर होस्टेमा हैसी गरेर हामी अगाडि बढ्नेछौँ। तथापि कहीँ कतै त्रुटि कमी कमजोरी भयो भने तपाईँ हामीले खबरदारी गर्नुपर्ने हाम्रो ड्युटी रहनेछ। यस कारणले गर्दाखेरि हाम्रो ब्यास 14 एउटा पछाडिको ठाउँ हो भनेर पनि हामी सबैलाई जानकारी छ। अब कता कतै हामी भन्नेको सुन्ने गर्छौँ, ब्यास नगरपालिका हाम्रो ब्यास नगरपालिकाको कर्णाली भूभाग हो भनेर पनि हामी भन्छौँ। कर्णालीमा विकास भइसक्यो होला अब, तर ब्यास नगरपालिकाको एउटा सुहाउँदो लायकको एउटा क्षेत्र भूगोलको हिसाबमा पनि केही समस्या भए तापनि यसमा अपार सम्भावना, पर्यटकको सम्भावना, सडक त बन्दै गरेको छ, त्यो कालो पत्रेको कुराहरू पनि हाम्रो सबैभन्दा पहिलो अपेक्षा छ, त्यो कुराहरू पक्कै पनि आउनेछन्। अब कार्यक्रम सुरु गरेँ, ढिला नगरिकन को सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेस ब्यास नगरपालिका वडा नम्बर 14 का पार्टी सभापति एवं हालसालै नवनिर्वाचित हरिमाया राणाज्यूलाई सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण क्रमैसँग विजयी भएर आउनुभएका नगर प्रमुख वैकुण्ठ नेउपाने सरलाई पनि प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दराई म्याडमलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो वार्डको लागि जिम्मेवार सम्हाल्नको लागि आउँदै हुनुहुन्छ काजीमान श्रेष्ठ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज हाम्रो हर्ष उल्लासमा हामीलाई सपोर्ट गर्नको लागि ब्यास नगरपालिका वडा नम्बर 1 का नवनिर्वाचित वडा अध्यक्ष रमेश चन्द्र खड्खले सरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्रमैसँग म जान्छु, वडा सदस्य दुर्गबहादुर आले सरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। होमलाल थापा उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दलित महिला सदस्यबाट निर्वाचित कृष्णमाया सुनारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ब्यास नगरपालिका 1बाट वडा सदस्यको लागि मणिजङ बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबै हामी खेती किसानी मान्छेहरू उपस्थित भइरहेका छौँ, सबै आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु होला। स्वागत गरिदिनु हुनको लागि म नेपाली काङ्ग्रेस ब्यास 14 पार्टी उपसभापति डिएसपी नरबहादुर थापाज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
आज यो विशाल विजय र्यालीका सभापति पदाध्यक्षज्यूहरू र नवनिर्वाचित सदस्यज्यूहरू, विजय र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेस प्रेमी साथीहरूमा मेरो जय नेपाल। आज यस विजय र्याली खुसी र्यालीको उपलक्ष्यमा मैले भन्नुपर्दाखेरि के छ भनेदेखि धेरै आज हामी सबै हाम्रा यस वडा नम्बर 14 लगायत हाम्रो लगायतका मेयर उपमेयरमा सबैजना जुन हाम्रो नेपाली काङ्ग्रेसले को तर्फबाट विजय भएको छ, हामी धेरै खुसी भएको छौँ। ब्यास 14 नगरपालिकाबाट सबैलाई म स्वागत गर्न चाहन्छु।
हाम्रो वडाको लागि जिम्मेवार भएर आउनुभएको छ काजीमान श्रेष्ठ।
सर्वप्रथम म यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। हामीले यहाँहरूको चाहना, यहाँहरूको आवश्यकता, यहाँहरूको समस्याको लागि हामी एउटा जनप्रतिनिधिको रूपबाट हामी यहाँ उभिएका छौँ। यहाँहरूले हामीलाई जनप्रतिनिधिको रूपबाट यहाँहरूले हामीलाई छनौट गर्नुभएको छ। हामीलाई विश्वास छ कि यहाँहरूले हाम्रो लागि जुन किसिमको सद्भाव देखाउनु भएको छ त्यही अनुरूप हामीले यसमा कुनै किसिमको यहाँहरूको माया ममता प्रति हामी कुठाराघात गर्ने छैनौँ। जनताको पीर मर्का र समस्यामा जुनसुकै अवस्थामा पनि, जुनसुकै समयमा जहिले पनि हामी यहाँहरूको साथमा साथ दिने र यहाँहरूको सहयोगमा हामी रहने हामी प्रतिबद्धता जाहेर गर्दछौँ र यहाँहरूको अप्ठ्यारो परिस्थितिमा हामी सधैँ हाजिर हुनेछौँ।
वडा नम्बर 1 का नवनिर्वाचित वडा अध्यक्ष रमेश भड्खाले सरलाई म
49 सालमा म प्रशिक्षणमा पनि आएर यहाँ प्रशिक्षण दिएको थिएँ। यसरी मेरो सम्बन्ध यहाँ गाँसिएको छ र अहिले म ज्यादै खुसी छु। किन खुसी छु भने धन्नै धन्नै मेयर साहबको अहिले जुन मत थियो एकदमै अरू धेरैवटा जो पढे लेखेका वडाहरू थिए, जसले बुझेका थिए ती सबले कैँची काटे, तर हाम्रो वडा यो 14 वडा जब गन्न थालियो त्यसपछि हामी हर्षोल्लासमा परिणत भयो। हामी त थरथर कामेका थियौँ। तपाईँहरूको त्यो साथ र सहयोग, हिजोको प्रशिक्षण, हिजोको दिनमा तपाईँहरूले यहाँका अग्रज साथीहरूले दिएको योगदान, त्यसलाई मूल्याङ्कन गर्दै एक ढिक्का भएर जुन विजय गराउनु भयो, त्यसको लागि म सर्वप्रथम यो 14 नम्बर वडाका वडावासी नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यदेखि लिएर साधारण सदस्य र हरेक जसले हाम्रो त्यो योजनालाई साथ दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक व्यक्तिको अबको 5 वर्षभित्रमा कुनै पनि व्यक्तिले नेपाली कङ्ग्रेसले हामीलाई यस्तो गर्यो, अन्याय गर्यो भन्ने हामी पार्ने छैनौँ। तपाईँहरूको साथमा हातेमालो हँसी खुसीका साथ कुनै पनि दिन अँध्यारो बोक्न आउने गरी नेपाली कङ्ग्रेसको अबको यो टिमले, हाम्रो ब्यास नगरपालिकाको टिमले।
सर र दमौली जाँदाखेरि बाटो पिच भएको बाटोमा सर र गाडी अर्थात् मोटरसाइकल नभए पैदलै हिँडे पनि पैदल हिँड्न पाऊँ। धेरै ठुल्ठुलो सपनाहरू पनि छैन होला, बिस्तारै सपना जन्मिँदै आउलान्। यसै क्रममा अब म नवनिर्वाचित ब्यास नगरपालिका उपप्रमुख म्याडम इन्दिरा दराईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
हामीले हजुरहरूको गुणलाई कहिल्यै बिर्सने छैनौँ। अब हजुरहरू नगरमा आउनुहोस्, पक्कै पनि हजुरहरूको गुनासोलाई सम्बोधन गर्दै अब हामी अगाडि बढ्ने अवसर हजुरहरूले हामीलाई जुटाइदिनु भएको छ। हजुरहरूले हामीलाई त्यो अवसर प्रदान गर्नुभएको छ। अब तपाईँहरूले ब्यास 14 का वडावासीहरूले कुनै पनि गुनासो सुन्नुपर्ने छैन, कुनै पनि समस्याहरू नगरमा आउँदा कुनै पनि समस्याबाट अल्झिनु पर्ने छैन। म पक्कै पनि 14 नम्बर वडामा म एउटा नयाँ भिजन लिएर युवाहरूलाई के गर्नुपर्ने हो, हाम्रा महिला दिदीबहिनीहरूलाई के गर्न पर्ने हो, बुवा आमाहरूलाई के गर्न पर्ने हो, दिदीबहिनीहरूलाई कस्ता कार्यक्रमहरू लिएर आउनु पर्ने हो, पक्कै पनि हजुरहरूलाई म यो नयाँ भिजन लिएर म यो 14 नम्बर वडामा आउनेछु।
हामी अहोरात्र खट्छौँ भनेर उहाँले एउटा कमिटमेन्ट वाचा गर्नुभयो, त्यसको लागि धन्यवाद। अब यसै क्रममा म आजका प्रमुख अतिथि ब्यास नगरपालिकाका प्रमुख नायक वैकुण्ठ नेउपाने सरलाई म स्टेजमा आमन्त्रण गर्दछु, प्लिज।
यहाँहरूलाई सबैभन्दा बढी त हामी नगरपालिकाको तर्फबाट निर्वाचित प्रमुख उपप्रमुखका तर्फबाट वडा अध्यक्ष सदस्यहरूको तर्फबाट स्याल्युट गर्न आएको, हामी स्याल्युट गर्दैछौँ हामी है तपाईँहरूलाई। किनभने यहाँ अनेक जालझेल थियो, अनेक षड्यन्त्र थियो, नेपाली कङ्ग्रेसलाई हराउने अनेक किसिमका कामहरू भएका थिए। त्यो सबैलाई चिरेर म त एकचोटि मात्रै यहाँ आएको थिएँ, पटक पटक म त आउन सकेको थिइनँ। सबैलाई चिरेर तपाईँहरूले हामीलाई जुन माया गर्नुभयो, जुन स्नेह दिनुभयो, त्यो स्नेहका लागि हामी धन्यवाद दिन यहाँ आएका छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। उपप्रमुखको समस्या थिएन, समस्या म को मेरो मात्रै थियो। यहाँ एउटा अभियान थियो टाउको काट्ने भन्ने। टाउको मेरो यहीँ आएर काट्ने त होइन, त्यहाँ छाप लाउने ठाउँ काट्ने, त्यो अभियान थियो। तर तपाईँहरू सबैले मलाई विश्वास गरेर जुन मतदान गर्नुभयो, सिँगै टिमलाई मतदान गर्नुभयो, त्यसका लागि हिजो म कुलीमराङ शहीदहरूको गाउँमा पुगेँ, गुरुङहरूको गाउँमा पुगेँ। आज म तपाईँहरूको केशबटार मगरहरूको गाउँमा, साँच्चै भनौँ भने अरू पनि हुनुहुन्छ जातिहरू त, तर मगरहरूको गाउँ भनेर चिनिने ठाउँमा म आएको छु। मलाई गाउँले जति माया गर्नुभएको छ मैले त्यो बुझेको छु। विश्वास गरेर मत दिनुभयो, विकासको जिम्मा हामीलाई लगाउनु भएको छ, हामी तपाईँहरूको विकासको जिम्मा। अब मलाई मत दिने नदिने सबैको म नगर प्रमुख हो। मलाई मत दिएको या नदिएको आधारबाट कुनै आग्रह पूर्वाग्रह मैले राख्दिनँ। मैले तपाईँहरूकोमा आएर भन्छु, म अब मसँग चुनाव लड्ने दीपक राज जोशीको पनि म नगर प्रमुख हो। उहाँका विचारहरूलाई पनि, राम्रा विचारहरूलाई मैले ग्रहण गरेर नगरपालिकाको विकासमा लगाउनेछु। केशवटारमा सबभन्दा बढी यो केशवटार सुखौरोसम्म जाने मार्गलाई विशेष ध्यान दिनुपर्ने कुरा छ। हामीले वर्ल्ड ब्याङ्कको मैले अस्ति नै पनि भनेको छु, अधुरा कामहरू पुरा गर्नका लागि है मलाई दिनुहोस्, त्यो भनेको छौँ। 75 करोडको हाम्रो सम्झौता भइसकेको छ। त्यो मध्ये केशवटार कुलुङ हुँदै छाप्दी भएर छिर्कने निक्लने बाटो कालो पत्रे हुन्छ। केशवटार कुलुङ हुँदै छाप्दी भएर छिर्कने निक्लने बाटो कालो पत्रे हुन्छ। यो हामीले प्रष्ट भनेको छौँ। यसै गरेर त्यो दमौलीबाट आउने प्रदेश र हामी सँग मिलेर र सकेसम्म वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा पनि, विश्व ब्याङ्कको प्रोजेक्टमा पनि दमौलीबाट सर हामीले हिराले भने जस्तै सरर गाडी आउने गरेर हामी त्यो प्रबन्ध मिलाउने कुरा हामीले प्रबन्ध दमौलीबाट सर हामीले हिराले भने जस्तै सरर गाडी आउने गरेर हामी त्यो प्रबन्ध मिलाउने कुरा हामीले प्रबन्ध। यो 5 वर्षभित्र केशवटार कालो पत्रेमा सरर हामी आउँछौँ। यो 5 वर्षभित्र केशवटार कालो पत्रेमा सरर हामी आउँछौँ। यहाँको खानेपानीको समस्या हुने छैन र यहाँको विभिन्न कृषि व्यवसाय, महिलाहरूको सिप जागरण, सिप उद्यमशीलता, अब मोहनले पालेको भैँसीको दुध सर्रै दमौली जाने गरेर हामी प्रबन्ध मिलाउँछौँ। यो मैले तपाईँहरूको अगाडि वचन दिएको छु। विकासको काममा म छुट्टै यहाँको हेडमास्टरहरू, टोल संस्थाका अध्यक्षहरू, सबै पार्टीका प्रतिनिधि साथीहरू, प्रत्याशी उम्मेदवारहरूलाई राखेर अब वडा अध्यक्षहरूले भन्नुहुन्छ यहीँ अथवा तलतिर होमस्टेमा कता हुन्छ अथवा स्कुलभित्रै पनि हुनसक्छ, त्यहाँ हामीले हरेक वडामा एउटा विकासका अब सम्भावनाहरूका बारेमा छलफल गरेर हामीले यो वडाको विकासको प्रक्रियालाई ध्यान दिनेछौँ। र जनताको सरोकारका विकास अभियानहरूलाई अधुरा त छँदैछन्, जनताका सरोकारका विकासहरूलाई अगाडि बढाउँछौँ एउटा। अर्को हामीले जो पछाडि परेको वर्ग छ, पुरुषहरूको अगाडि महिला, जातिको हिसाबबाट त्यो हिसाब पिच हुन्छ, पिचको प्रोग्राम परिसकेको छ, पिच हुन पनि ठ्याक्क हुन पर्यो, स्रोत सबै मैले भनेको छु यो 5 वर्षभित्र केशवटारमा कालो पत्रे आउँछ। तपाईँ विश्वास नगरे पनि आउँछ, गरे पनि आउँछ है, तपाईँले गरे पनि आउँछ, नगरे पनि आउँछ, त्यो मैले बोलिसकेँ होइन। त्यसो भएको हुनाले चाहिँ त्यो आधारबाट तपाईँहरूले विकासको अभियानलाई अगाडि बढाउने हुनेछ। लोकतान्त्रिक पद्धतिमा अलिकति हामीले जनस्तरबाट आएका सरोकारका विषयहरूलाई हामीले अगाडि बढाउनेछौँ। यो कुरामा तपाईँहरूले विश्वस्त हुनुहुनेछ। फेरि पनि यहाँहरूलाई हिजो मैले भेट्न पाइनँ, तैपनि हामीलाई तपाईँहरूले जुन मतदान गर्नुभयो त्यसका लागि धन्यवाद, आभार व्यक्त गर्दै जनसरोकारका विकासका अभियानहरूलाई अगाडि बढाउने बाचा र वचनबद्धता जाहेर गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।